यो त तपाईँहरूको मेरो अहिले कास्टिङ मात्रै हो, यो फिल्मको कास्टिङ हो। तपाईँहरूले टेलर हो मेरो यो,
मुकुन्दजीको टेलर चाहिँ कहिले देख्न पाइन्छ त्यसो भए?
मेरो टेलर होइन फिल्म त तपाईँ छ नि।
फिल्म।
अब उहाँहरूले नहटाएपछि देख्नुहुन्छ उहाँहरूले राजकुलो कसरी खोलिदिने मैले जानेको छु नि।
छोड्दिनँ।
तपाईँले छोड्नु, हटाइदियो, हटाइदियो, उहाँलाई हटाइदियो, उहाँलाई हटाइदियो, हटाइदियो, हटाइदियो,
होइन, जबरजस्ती हटायो भने के हुन्छ? अरू तपाईँले त्यतिकै हान्नुपर्छ।
हटाइदियो, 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 उहाँलाई हटाइदियो, हटाइदियो, उहाँलाई हटाइदियो, हटाइदियो, उहाँलाई हटाइदियो, उहाँलाई हटाइदियो, उहाँलाई हटाइदियो, उहाँलाई केही नगरेर हटाइदियो, हटाइदियो।
पहिला नक्सा आउँदैछ भन्दैछु।
तपाईँ हट्नु, साइड लगाइ, साइड लगाइ, साइड लगाइ, साइड। तपाईँ जवाफ सुनाउनुहोस् है।
तपाईँहरू जबरजस्ती तपाईँहरू गरिरहनु भएको छ। नक्सा आउँदैछ भन्दैछु म, नक्सा आउँदैछ भन्दैछु।
जनप्रतिनिधि
होइन,
जनप्रतिनिधिसँग कुरा
उहाँ त
जनप्रतिनिधिसँग कुराहरू
जनप्रतिनिधि
जनप्रतिनिधि आफै भागेर हिँडिरहनु भएको छ।
कहाँ भागेको छु? ऊ यहाँ हुन्छ, यहाँ कुरा।
आउनुहोस् दाइ, आउँदै हुनुहुन्छ।
किन तपाईँ के थाहा छ भाइजी, तपाईँहरूलाई बाटो एक्सटेन्सन गर्दाखेरि पावर लाउने तपाईँहरू नै होइन।
होइन, न हामीले पावर लगाएको छैन।
तपाईँहरूले यो भत्काउनु हुँदैन, पावर लाएर राजनीति पावर लाउने होइन तपाईँहरू।
तपाईँले जुन चाहिँ भनिरहनु भएको छ,
राजकुलो पनि खाली हुन्छ, राजकुलो पनि खाली हुन्छ। अब बुझ्नु भएन, यो राजकुलो नक्सा छोडेर बनाएको तपाईँले ट्रस्ट हाल्न पाउनुहुन्छ?
हामीले यहाँ त होइन अध्यक्ष, तपाईँ हामीले कति।
पाइन्छ यो पाइन्छ। ए एसपी साहब यो पाइन्छ? राजकुलोको ठाउँमा छोडेर ठाउँमा ट्रस्ट हाल्न पाइन्छ?
किन अटेर गरे होला नि त यार?
Not area. यो त तपाईँहरूको मेरो अहिले कास्टिङ मात्रै हो, यो फिल्मको कास्टिङ हो। तपाईँहरूले टेलर हो मेरो यो,
मुकुन्दजीको टेलर चाहिँ कहिले देख्न पाइन्छ त्यसो भए?
मेरो टेलर होइन फिल्म त तपाईँ छ नि। अब उहाँहरूले नहटाएपछि देख्नुहुन्छ उहाँहरूले राजकुलो कसरी खोलिदिने मैले जानेको छु नि। मैले ए भाइ ऊ त्यहाँ गएर त्यहाँ त्यो पसलको सानो हटाउनु।
16 नम्बरमा त्यस्ता 16 नम्बरमा अवैध संरचनाहरू यहाँको सूचनामा आएअनुसार कति होला
16वटा मात्रै होइन, काठमाडौँ महानगर 1500 घर छन् मका, 1500 टहराहरू छन्, हट्छन्।
16मा? अब ती हट्छन्। अब यदि हटाएनन् भने यहीबाट यही हो।
ए यही अब उपाय नै यही हो।
अब तपाईँ भोटको अथवा आफ्नो त्यसको चिन्ता छैन त्यसो भए?
भएन ए भोटको लागि राजनीति नगर्नुहोस्, तपाईँ इथिक्सको लागि राजनीति गर्नुहोस्, समाज परिवर्तनको लागि राजनीति गर्नुहोस्।
हो।
अनि भोटको लागि भनेर चाहिँ जे पनि गरिदिने। मलाई त यहाँको जनताले जहिले पनि तन तन मन मनमा मन पराउँछन्, म उनीहरूको मनमुटुमा बसेको छु, मलाई केही मतलबै छैन भोटको। उहाँहरूको छोरा भाइ भतिजा हुँ म, मलाई माया गरिहाल्छन्, खुसी हुनुहुन्छ।
अर्को चुनाव पर्छ।
अनि मलाई त्यस्तो अप्ठ्यारो छैन। म चुनाव म पनि व्यवसाय गरेको भए व्यवसाय गर्न सक्ने परिवारकै मान्छे हो। सबै चिज पुगेर म आज पनि सुन्नुभयो होला तलब भत्ता चाहिँदैन भन्ने नेपाल अधिराज्यभरिको एउटा मात्रै वडा अध्यक्ष होला, कुरा बुझ्नु भएन। म यो नै कमाइ खाउँको भाँडोले आएको होइन कि, त्यो परिवर्तन गर्ने हो। एक दिन मरेर जाने होला, यसो नयाँ सुरुवात गरिदिउँ, छोडिदिउँ, सबै लागे लाग्छ, नलागे के होला। ओ 5 वर्ष अगाडि नै यस्तो भत्काउने कार्य भइरहेको थियो, तपाईँहरू क्यामेरा त्यो बेला कहाँ लुकेको थियो, अब अहिले चाहिँ क्यामेरा देखाएर आइरहनु भएको छ।
हजुर हजुर, यो भत्काउने सिलसिला पहिलेदेखि।
भत्काएको होइन, व्यवस्थापन गरेको। कहाँ भत्काएको छ, कहाँ भत्काएको छ?
हजुर
तपाईँहरूले बोलेको शब्दै मिलेन, पत्रकार होइन तपाईँहरू।
हजुर हजुर
चौध अङ्कले बोल्ने यसरी भत्काएको छौँ हामीले कहीँ?
हजुर, भनेपछि व्यवस्थापन गर्दै।
हामीले अनधिकृत रूपमा बसेका चिजहरूलाई व्यवस्थापन गरेको।
हजुर
बिरामीलाई हस्पिटल लाने भने के फाल्न ल्यायो, मार्न ल्यायो हो? त बिरामीलाई हस्पिटल पुर्यायौँ हामीले, बाटोमा बसेका उ गरेका बिरामीहरूलाई हस्पिटल लैदिएका हौँ, नियम कानुनमा पुर्याइदिएका हौँ।
हजुर, भनेपछि यहाँहरूको उपचारमा सबै पर्ने भयो अब सानो ठुलो।
हाम्रो सबै होइन, जसले चाहिँ बिरामी छन् तीहरू पर्छन्।
हजुर
अहिले यो सरोज मिट सप भन्ने चाहिँ जुन अहिले यहाँले भन्नुभएको छ नि हटाउनलाई, यो राजकुलोमा पर्छ भन्ने कुरा
हजुर हजुर, राजकुलोमा यहाँ 8 मिटर 2 अडी पर्ने हो, तर अहिले यो पछि थपेर यहाँ चाहिँ धेरै जाम भएन, पब्लिकको ऊ छ, यसलाई हटाइदिने कुरो हामीले पहिल्यै भनिसकेको छौँ उहाँलाई।
उहाँलाई पहिले
चिठीमा चिठी नै आइसकेको छ त्यहाँ, अब त्यसको पनि चिठी आइसकेको छ।
भनेपछि उहाँले अटेर गर्नुभएको थियो
अब उहाँहरूले सुन्नु भएन।
है।
हामी कहाँ सुन्ने चलन के छ, टायर नबारी नदेख्ने, डोजरले नछोइदिई नसुन्ने चलन छ कि होइन?
भनेपछि उहाँले यो हटाउनु भएको भए आज सायद यहाँ आउनु पर्दैन थियो।
केही नै हुँदैन थियो, पर्दैन थियो, महानगर खर्च बच्थ्यो। हामीहरूले महानगर खर्च धेरै बचाइसकेका छौँ।
जनता पनि लापरवाही अथवा हेपा प्रवृत्तिका हो, भएका हुन् है।
अहिले हेर्दै जानु न, यहाँ गर्नु न, यो गर्नु के भयो पर्दैन, यो धकेलिदिनु मिलिहाल्छ, उता खाली गर्नु छोड्नु
भाइ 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 छिटो यसलाई
ठाउँ छोडिदिनु
ल, तपाईँहरू यहाँ छोडिदिनु, यो मोटरसाइकल हटाइदियो।
यति बेला यहाँले देख्न सक्नुहुन्छ
ए बाबु, ए बाबु, यो मोटरसाइकल हटाइदियो, यो धकेलिदिएपछि उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ।
र काठमाडौँ महानगरपालिकाका प्रमुख
त्यहाँ रोक, ओए बाबु एउटा गरेर त्यहाँ मोटरसाइकल रोक।
राजकुलो अन्तर्गत पर्ने यो
यो पर्खाल यता मात्रै धकेलिदिन्छु, केही बिगार्दिनँ मैले होइन। अनि भोलि 7 दिन हट्नुपर्छ है फेरि। ल ल ल, ए धेरै भत्काउनु पर्दैन, यसलाई भित्रबाट धकेलिदिनुहोस् होइन, पाल पारिदिनुहोस्। पाल पारिदिनुहोस्, उहाँ नै हो घरपेटी, मेरो साथी नै हो, मेरो साथी हो,
साथी नै
साथी हो, मेरो साथी होइन।
साथीकै घरमा आज
साथी रोग भने साथी बाउ आमा सबैलाई लाग्छ, त्यसो उपचार गर्ने।
हजुर।
भनेको साथीको उपचारमा लाग्नुभयो यहाँ।
साथी त साथीको होइन, उहाँको रोगको उपचार, मेरो साथी हो। उहाँले के भन्नुभएको छ मलाई, मोहनजी अलिकति भन्छ, अलिकति गरिदिनु जाने हो, अनि भोलि हटाउनुहुन्छ।
अहिले धेरैले के भन्छन् भने मुकुन्दजी अहिले अलिक जोस आयो, इनर्जी आयो, युवा मेयरले गर्दा हो कि भन्छन्।
होइन होइन, जसरी यस्तो गर्दा चारवटा मैले पहिल्यैचोटि भत्काइदिएको छु। बालाजीको बाटो विस्तारमा चारवटा घर, माथि बाइपासमा वडा चाहिँ नहुँदा नि 61 घरलाई भत्कायो भने मलाई 4000 मान्छेले घेरायो मान्छे हो। व्यक्तिसँग मेरो सरकार हुँदैन।
अब साइड लगाइदिन प्लिज, साइड
यो जोस पहिला पनि थियो, पहिला पनि यो जोस।
बाइपास खाली कसले गर्दा सोध्नुहोस् गएर, आजभन्दा 5 वर्ष अगाडि म वडा चाहिँ नहुँदा 6 वर्ष अगाडि।
ल दर्शक यति बेला चाहिँ
ल ए धेरै क्षति नहुनु गरेर यो साइड मात्र भत्काइदिउँ है।
भइहाल्छ
अनि यतापट्टिको हो, यतापट्टिको पनि सोधौँ, अगाडि पनि निकाल्नु भन्नु। ए बाबु यो अगाडिको पसलको हो, त्यसलाई हटा भन्नु, यहाँ अगाडि पनि भत्किन्छ त्यो, यो खोलाकै छेउ त्यहाँ पसल छ।
यो के हो?
यो नि तान्दिने हो,
ए भित्र कसो हेर्नु त,
होइन कोही छैन मान्छे।
ए हेर हेर माथि
हजुर छोड भाइ, छोड, अलिकति छोड छोड छोड।
तान तान। ए भोल त यो भत्काउने हो
किन भत्काउनु पर्यो?
के हो यो?
किन हाम्रो निजी हो।
तपाईँ निजी हो? हो ए बोलाउनु ओ अध्यक्षज्यू
हो आउनु
हाल्नु तपाईँ कुराहरू
होइन, हान्नु अगाडि पहिला भन्नु पऱ्यो किन हो भनेर।
सोध्नुहोस् न।
किन यो हाम्रो निजेको जग्गालाई किन हान्ने भनेको?
त्यो हान्ने
कहाँ नि यो हट्छ दाइ, हट्छ।
हट्दैन, नक्सा दाइ आउँदै हुनुहुन्छ, एकैछिन आउँछ।
नक्सा ल्याउनुहोस्, नक्सा ल्याउनुहोस्, ल्याउनुहोस्, नक्सा ल्याउनुहोस्।
हाम्रो चाहिँ यहाँसम्म जग्गा नक्सा
कहाँ जग्गा त पहिला यहाँ बाटै थिएन दाइ, रानी पोखरीमा पहिला पोखरी थियो।
अब यहाँसम्म हामीले पछि अस्ति भर्खर मात्रै छोडेको हो यो।
होइन होइन, अस्ति छोड्नु भएन दाइले, दाइले अस्ति पनि बाटो बनाउँदाखेरि नछोडेको हो, योभन्दा पहिला पनि नछोडे।
अब नक्सा आउँदै हो हामीले
भत्काइदिनु ल, हटिदिनुहोस्, भत्किन्छ ल।
तपाईँ आउनु भएको छ उहाँहरू, उहाँसँग कुरा गर्नुहोस्, मलाई केही भन्नै पर्दैन। ल कुरा
यो तान्नु, यो पनि तान्नु, यो खोला पनि तान्नु।
त्यो तान्न दिँदैन म। पहिला पहिला होइन, नक्सा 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 आउँदैछ, दाइ आउँदैछ, हो नक्सा लिएर आउँदै हुनुहुन्छ।
होइन तपाईँले रक्सी ल्याउनुहोस् न। यस्तो भयो तपाईँ यो बन्छ,
दाइ यहाँ पर्नु दाइ, नमस्कार हुन्छु भयो होइन, नमस्कार।
होइन होइन होइन,
यो तपाईँको बन्छ,
तपाईँहरूको छ नि राजकुलको दायाँ बायाँ छ नि,
हजुर
तपाईँको पाइन्छ यो।
को पनि छ, तपाईँहरूलाई हामीले सिधै भनिदिएका छौँ होइन।
त्यो होइन, राजकुलको दायाँ, राजकुलको दायाँ बायाँ पनि हामीले कति छोडेको छ, त्यो हाम्रो पुरानो जग्गा पुरानो नक्सामा हामीले कति छोडेको छौँ त्यो पनि देखाउँछ।
राजकुलोको दायाँ बायाँ महानगरको नियम कति हो? कति छोडा राजकुलो हिँड्दा क्या छ? पुरानो होइन, नयाँ नक्सा नयाँ अनुसार र नयाँ नियम जे लागु हुन्छ त्यो हुन्छ होइन।
नयाँ नक्सा पनि हामीले नगरेको यो बाटो गाडी जाने बाटो पनि हुने थिएन,
अब खोलामाथि गएको छ गाडी, कोहीले जग्गा छोडेको छैन दाइ।
ओ दाइ त्यहाँसम्म चाहिँ त्यसरी छ तपाईँको हुन्छ यो?
हामीले चढाएको छ। हाम्रो जग्गा पुरानो जग्गा म नाप नक्सा तपाईँलाई होइन भन्दैमा हुन्छ।
तपाईँको होइन, लगाइदियो, हटाइदियो, ल हटाइदियो, हटाइदियो, ल हटाइदियो, उहाँलाई हटाइदियो,
मेरो अगाडि माथिबाट
उहाँलाई तानेर हटाइदियो।
म छोड्दैन, म छोड्दिनँ।
तपाईँले छोड्नु, हटाइदियो है, हटाइदियो, उहाँलाई हटाइदियो, उहाँलाई हटाइदियो, हटाइदियो, हटाइदियो,
होइन, जबरजस्ती हटायो के अर्को त्यतिकै हान्नुपर्छ।
हटाइदियो, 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 उहाँलाई हटाइदियो, हटाइदियो, उहाँलाई हटाइदियो, हटाइदियो, उहाँलाई हटाइदियो, उहाँलाई हटाइदियो, उहाँलाई हटाइदियो, उहाँलाई केही नगरेर हटाइदियो, हटाइदियो।
पहिला नक्सा आउँदैछ भन्दैछु त।
तपाईँ हट्नु, साइड लगाइदियो, साइड लगाइदियो, साइड लगाइदियो, साइड। तपाईँ जबरजस्ती नगर्नुहोस् है।
तपाईँहरू जबरजस्ती तपाईँहरू गरिरहनु भएको छ।
तपाईँले सुन्नु, जनप्रतिनिधि सुन न,
नक्सा आउँदैछ भन्दैछु म, नक्सा आउँदैछ भन्दैछु। होइन,
जनप्रतिनिधिसँग कुरा होइन, जनप्रतिनिधिसँग जनप्रतिनिधिसँग कुरा हेर्नुहोस्।
नगर्नु न।
जनप्रतिनिधि आफै भागेर हिँडिरहनु भएको छ।
कहाँ भागेको छ? ऊ
आउनु
किन भाग्ने?
यहाँ हुन्छ, यहाँ कुरा।
दाइ आउँदै हुनुहुन्छ।
किन तपाईँ के थाहा छ भाग्ने?
होइन, न
तपाईँहरूलाई बाटो एक्सटेन्सन गर्दाखेरि पावर लाउने तपाईँहरू नै होइन।
हामीले पावर लगाएको छैन।
तपाईँहरूले यो भत्काउनु हुँदैन, पावर लाएर राजनीति पावर लाउने होइन तपाईँहरू।
तपाईँले जुन चाहिँ भनिरहनु भएको छ यता
राजकुलो पनि खाली हुन्छ, राजकुलो पनि खाली हुन्छ। अब बुझ्नु भएन? यो राजकुलो नक्सा छोडेर बनाएको तपाईँले ट्रस्ट हाल्न पाउनुहुन्छ?
हामीले यहाँ त होइन अध्यक्षज्यू, तपाईँ
पाइन्छ यो पाइन्छ।
हामीले कति
ए एसपी साहब यो पाइन्छ? राजकुलोको ठाउँमा छोडेको ठाउँमा ट्रस्ट हाल्न पाइन्छ?
तपाईँ यो जग्गा
ल कुरा गर्नुहुन्छ। ओ जनप्रतिनिधि भएर किन भाग्ने तपाईँहरूसँग?
हामीले यता जति छोडेको छ यता छोडेको छ कि छैन पनि हेर्नु पऱ्यो नि तपाईँले।
जनप्रतिनिधि के थाहा छ भाग्छ तपाईँसँग? कसरी भाग्छौँ हामी? किन भाग्ने हामी? किन भाग्ने तपाईँहरूसँग?
तपाईँ पहिला नक्सा देखाएपछि मात्र कुरा गरौँ न, नक्सा देखाएपछि मात्र कुरा गरौँ भने तपाईँहरू जबरजस्ती गरिरहनु भएको छ, तपाईँहरू जबरजस्ती गरिरहनु भएको छ।
हामी भाग्ने किन हामी? किन भाग्ने तपाईँ हामी?
हात चाहिँ नहाल्नु न, हात चाहिँ नहाल्नु।
मैले थाहा पाएँ, तपाईँले पनि थाहा पाउनुहुन्छ।
कुरो यहाँले त राजकुलो नै मिच्ने भयो भन्ने कुरा आयो के?
राजकुल यो चाहिँ राजकुलो कति हो, त्यसमा हामीले आफ्नो जग्गा कति छोडेको छौँ, पुरानो नपिन सबै देखाउँछौँ हामी।
यो कुलो थियो नि त, यो त सबैले देखिरहेको कुरा हो।
अहिलेको नापिलाई मानिन्छ के दाइ, पुरानोलाई मानिँदैन के दाइ?
त्यो त घर हामीले नक्सा पास गर्दा होइन अध्यक्षज्यू, मुकुन्दजी यता हेर्नुहोस् त, हामीले यो नक्सा पास गर्दाखेरि वडाले कसरी सिफारिस गरेको छ त्यो अनुसार छ कि छैन हेरौँ न।
रानी पोखरी पहिला काठमाडौँ त पोखरी थियो दाइ, यहाँ कुनै बाटो थिएन। खै कसले गरेको छ हेर्नु नि त, भइहाल्यो नि, हेरौँ नि त नि भइसक्यो। ओडाले दाइ यसरी बार राख्ने चाहिँ पास गर्दैन, बार राख्ने गर्दैन है माथि है।
बार त हाम्रो बार राख्ने गर्दैन त थाहा छ। हामीले यहाँसम्म छ हाम्रो जग्गा, यता यता
जक्कनै बाटै थिएन बाटो थियो र दाइ पहिला 4 फुटे बाटो थियो यहाँ।
नक्सामा यताबाट थाहा छ मलाई पनि, हामीले कति जग्गा छोडेर कति भयो भनेर हामीलाई थाहा छ।
दाइ बुझ्नु न, तपाईँहरूले छोड्या त हो नि जग्गा, अरूले छोडेर बनायो होला दाइ।
त्यही त भन्दैछु नि, यहाँबाट भर्याङ चढ्ने थियो, त्यसमा 3 फिटको बाटोलाई पनि हामीले बाटोमा छोडेर अलिक त्यहाँ चढ्नलाई बनाएको। आफै नक्सा पनि हेर्न खोज्नु भएन, सिधा भत्काउनु भयो।
होइन, उहाँ जनप्रतिनिधिलाई भन्नुहोस् है, हामीलाई नभन्नुहोस्, हामीलाई होइन, जनप्रतिनिधिलाई भन्नुहोस्, तपाईँले चुनिएको जनप्रतिनिधिलाई भन्नुहोस् है, है हामीलाई नभन्नुहोस्।
जनप्रतिनिधिलाई भनिसकेँ मैले, तपाईँ यतातिरको साइडमा तपाईँ होइन पाण्डेजी, मैले तपाईँहरूलाई पहिले पनि भेटेको हो, अनि नगरपालिका आएर पनि भेटेको हो।
हजुर ल यसो गर्नु,
यता तपाईँले यतातिर भत्काउनु भयो, यतातिर अहिले नै मेरो अगाडि भत्काउनु, अहिले सुरु गर्नुहोस् ल, म त्यसपछि कुरा
हजुर यता पनि हो, दुईतिर हो। अहिले नै हुन्छ, अहिले नै हुन्छ, अहिले हुन्छ, हुन्छ, अहिले नै सुरु हुन्छ। कहाँ जानुभयो अध्यक्षजी, कहाँ जानुभयो?
अध्यक्ष जहाँ जानुभयो त मलाई थाहा छैन, किन मैले अघि पनि भनिसकेँ।
होइन उहाँ आउनुहुन्छ, साइड लगाइदिनुहोस् तपाईँ। अरू के पनि भएको छैन, तपाईँको बार, तपाईँको बार हो
बारहरूको सामान कहाँ राख्नुहुन्छ? हामीले राख्ने।
कुन है, तपाईँले सामान उठाउनुहुन्न भने हामी उठाइदिन्छौँ, फोहोर हटाउनु पऱ्यो नि।
अब तपाईँले जबरजस्ती उठाएर हामीले त्यहाँ तल राखिदिनुहोस्, अब किन यहाँ गेटभित्र राखिदिनुहोस्।
ल हुन्छ, तल राख्नुहोस्, हुन्छ हुन्छ हुन्छ।
तान्ने
ल तान्नु, छोडिदियो हजुर, छोडिदियो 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 छोडिदियो, ल तान्यो तान्यो तान्यो, अगाडि अगाडि अगाडि।
खाइसक्यो हुनु मलाई थाहा छ, किन हामीले उहाँसँगै झगडा गरेर नगरपालिका पनि स्टे गरेर यसैको लागि गराएको, पुरा पहिला पनि गरेको, नगरेको होइन नि।
ए हजुर हस्, अब जनप्रतिनिधिलाई भन्नुहोस्, हामीले के भन्ने हो, हामीलाई नभन्नुहोस्।
त्यो भनिसक्यो, अब नक्सा लिएर दाइ आउनु।
दाइको मोमो खाने टपरी मोमो गयो त के हो?
म आउँदिनँ।
ग्यास पड्केला नि फेरि।
मिठो मिठो
हुन्छ, हामी हेर्छौँ कि हेर्छौँ कि हेर्छौँ, त्यो हेर्छौँ हामी।
पसलहरू छोडेको छैन हामीलाई, त्यो पनि हेर्नु। हाम्रो पसलतिर मात्र टार्गेट तपाईँले लेफ्टतिर त टार्गेट गर्नु हो नि, कहाँ त्यो टहरा त उनीहरूको जग्गा नै होइन नि, टहरा त उनीहरूको जग्गै होइन।
ए डोजर ओ यहाँ गऱ्यो त हाम्रो मुकुन्द सर
सामान हटा, अब भत्किन्छ। सामान हटाउनु, सामान हटाउनु नानी, हटाउनु ल, सामान हटाउनु। खै डोजर, खै सामान झिक्नु, सामान नत्र छाना फाल्ने हो अनि सामान हटाइरहनुहुन्छ। ऊ यहाँ कुन चाहिँ पसल छ अर्को, ऊ त्यहाँ भन्दा के ए खै मेरो सेनाहरू खै
आउँदैछ, आउँदैछ।
कस्ता स्याल पुलिस हुनुहुन्छ तपाईँका, फास्ट हुनु पऱ्यो नि।
जस्तै भर्खरै अहिले डोजर चल्यो होइन, यहाँको एकदमै इनर्जेटिक खालको भोइस पनि छ होइन, उपस्थिति पनि त्यस्तै छ। अहिले यहाँ फटाफट तपाईँ डोजर चलाइरहनु भएको छ कि उहाँलाई पहिला जानकारी थियो कि थिएन?
छ सबैलाई छ, सबैलाई छ।
सबैलाई छ। किन अटेर गरे होला नि त यार?
नटेरे नि, यो त तपाईँहरूको मेरो अहिले कास्टिङ मात्रै हो, यो फिल्मको कास्टिङ हो। तपाईँहरूले टेलर हो मेरो, यो
मुकुन्दजीको टेलर चाहिँ कहिले देख्न पाइन्छ त्यसो भए?
मेरो टेलर होइन। फिल्म त तपाईँ छ नि, अब उहाँहरूले नहटाएपछि देख्नुहुन्छ उहाँहरूले राजकुलो कसरी खोलिदिने मैले जानेको छु नि।
फिल्म चाहिँ।
मैले ए भाइ ऊ त्यहाँ गएर त्यहाँ त्यो पसलको सामान हटाउनु।
16 नम्बरमा त्यस्ता 16 नम्बरमा अवैध संरचनाहरू यहाँको सूचनामा आएअनुसार कति होला
16वटा मात्रै होइन, काठमाडौँ महानगर 1500 घर छन् मका, 1500 टहराहरू छन्, हट्छन्।
16मा? अब ती हट्छन्। अब यदि हटाएनन् भने यहीबाट तपाईँ यही हो।
ए यही अब उपाय नै यही हो।
अब तपाईँ भोटको अथवा आफ्नो त्यसको चिन्ता छैन त्यसो भए?
भएन ए भोटको लागि राजनीति नगर्नुहोस्, तपाईँ इथिक्सको लागि राजनीति गर्नुहोस्, समाज परिवर्तनको लागि राजनीति गर्नुहोस्।
हो हो।
अनि भोटको लागि भनेर चाहिँ जे पनि गरिदिने। मलाई त यहाँको जनताले जहिले पनि तन तन मन मनमा मन पराउँछन्, म उनीहरूको मनमुटुमा बसेको छु, मलाई केही मतलबै छैन भोटको। उहाँहरूको छोरा भाइ भतिजा हुँ म, मलाई माया गरिहाल्छन् नि।
जस्तो कतिपयले चाहिँ के भन्छन् भने यसरी डोजर चलाइराख्दा यहीँका भोटर्सहरू विचलित हुन्छन्,
होइन कोही हुनुहुन्न मेरो भोटर, खुसी हुनुहुन्छ।
अर्को चुनाव पर्छ।
होइन मलाई त्यस्तो अप्ठ्यारो छैन। म चुनाव म पनि व्यवसाय गरेको भए व्यवसाय गर्न सक्ने परिवारकै मान्छे हो। सबै चिज पुगेर म आज पनि सुन्नुभयो होला तलब भत्ता चाहिँदैन भन्ने नेपाल अधिराज्यभरिको एउटा मात्रै वडा अध्यक्ष होला, कुरा बुझ्नु भएन। म यो नै कमाइ खाउँको भाँडोले आएको होइन कि, त्यो परिवर्तन गर्ने हो। एक दिन मरेर जाने होला, यसो नयाँ सुरुवात गरिदिउँ, छोडिदिउँ, सबै लागे लाग्छ, नलागे के होला।
यो तपाईँको जस्तो सोच जस्तो मुकुन्दजीको काम चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
उनीहरूले सहयोग गर्छ, त्यो विरोध गर्ने।
उहाँले काम कसरी गरिरहनु भएको छ अहिलेको अवस्थामा हेर्दा?
अलि विचार विचारको यो सुरुवात हो। विचार यो पहिले योभन्दा 10-15 वर्ष अगाडिदेखि नै गर्नुपर्ने हो, तर अहिले मिचेर गरेको हुनाले गभर्मेन्टले पनि वास्ता गरेन, त्यसको आधार मात्र हो।
उहाँले त यो टेलर हो भन्नुभएको छ।
अहिले बालेन्द्र शाह हो, उहाँको साथ दिएर अरू व्यक्तिहरू पनि सामाजिकमा लागेको हुनाले उहाँले सुरु गर्नुभयो यो। अब त्यसमा चाहिँ जनताले सोच्ने नसोच्ने विकास गर्ने नगर्ने जनताको धारणा।
पहिला यहाँ पोखरी थियो के, मन्जुश्रीले काटेर बाटो भयो हो के, नत्र थिएन क्या। त्यहाँ त माछा पोखरी थियो दाइ, म माछा मार्थेँ, हाँस चराउँथेँ त्यो ठाउँमा। त्यही तपाईँहरू घर 5 कि 7 रोपनी जग्गा हो तपाईँहरूको, मलाई थाहा छैन।
कहिले तपाईँहरू 10-15 वर्ष उतापट्टिको टायर उतापट्टिको चाइनिज घरै मेरो गणेशस्थान छेउको घर, अब म बच्चा आँखेर 5वटा घर थियो जम्मा। कुरा हुन्छ अब अहिले कुराहरू हुन्छ। ल ए त्यो हटाइदिनु, तपाईँहरू क्षेत्रपाटी बस्नुहुन्थ्यो त्यो बेला, ल यो हटाइदेऊ, छाना पल्टाइदिनु न भने अरू के गर्नु पऱ्यो भने सामान बिग्रिँदैन। सामान त्यो हाम्रो डोजरले छ नि, ऊ पछाडिको मोटरसाइकल हटाऊ, मोटरसाइकल हटाउनु लौ, तलको गाडी हटाउनु, मोटरसाइकल गाडी हटाऊ भने तुरुन्तै यो सर्लक्क फालिदिने छानो छानो फाल्दैपछि उहाँहरूको सामान बिगार्नु भएन, अनि उहाँहरूले सामान उठाइरहनुहुन्छ। हामीलाई टाइम छ एक ठाउँमा 2 घन्टा दिनलाई,
अलि हतार भएन
हटाएर होइन, यो एक दिनमा 50-100वटा गरिएन भने त कामै हुँदैन नि।
है?
अब 1500 छ,
1500 घर भत्काउनु छ।
भत्काउने होइन, कहाँ भत्काउने भने तपाईँले पत्रकारिता पढेर आयो कि यो क्यामेरा मात्रै बोकेर आयो?
मतलब मैले सब सुन्नु न, 1500 घरलाई चाहिँ व्यवस्थापन गर्नु छ।
व्यवस्थापन गर्नु छ। अहिले कोभिड लागेको बेला औषधि उपचार पाएका थिएन नि बिरामीले, त्यसै नै बिचरा यी घरटराहरूले औषधि उपचार नपाएर रोइरहेका छन्। काठमाडौँ आमा रोइरहेका छिन्। त्यसो भए मलाई खाली गर्दै खाली गर्दै मान्छेलाई 5 तोला सुन लगायो भने केही हुँदैन, 5 किलो सुन लगाइदियो भने के हुन्छ, कान छिन्दैन। मातालाई त्यस्तो भएर काठमाडौँ बिग्रिरहेको छ अहिले, सुन्दरता खोजिरहेको छिन् आमाले, त्यो बनाउनु खोज्या।
अब भनेपछि 3200 वडाका वडा अध्यक्षहरू डोजर लिएर निस्किने हो त?
डोजर होइन, विचार लिएर निक्लिन्छन्।
अनि कति नेताहरूले त त्यसो भन्दैछ नि त, 3200 वडाका वडा अध्यक्षहरू डोजर लिएर निस्क्यो भने के हुन्छ काठमाडौँको हालत भन्छ।
यो हाम्रो विचार हो, डोजर होइन। होइन, डोजर होइन, डोजर लिएकै छैनौँ हामीले। तपाईँले कहाँ देख्नुभयो डोजर? म डोजर हो भन्नेहरू त यो भाइहरू भतिजाहरू होला नि।
त्यस्ता भन्ने नेताहरू छन् नि त
त्यस्ता
है, उहाँको पछि लगाएर हुँदैन।
अब व्यक्तिको पछि कोही कोही लाग्दैन, लाग्नुहोस्, विचारको पछि लाग्नुहोस्, समृद्धिको पछि लाग्नुहोस्, स्वच्छताको पछि लाग्नुहोस्, समाजको पछि लाग्नुहोस्। दुई चार मुठी पहिला भन्थ्यो नि पञ्चायत, दुई चार बदलबादी मुठीभरका पञ्च दुई चारजनाले पञ्च ढल्दैन भने जस्तै अहिले यी कराइरहने कराइरहन्छ नि, हेर्नु काग कराउँछ, पिनास सुक्दै गर्छ, केही छैन, आफूले गर्ने काम गर्ने हो। खोला बग्न रोकिन्छ कहिले कोहीले के भनेर। हिजो पनि म यस्तै हो, आज पनि यस्तो। हिजो यति क्यामेराले घेर्नुहुन्न थियो योभन्दा पहिलो कार्यकालमा, अहिले खोजिरहनु भएको छ।
कारण के होला? कारण के होला?
हजुर, म रोमान्टिक होइन, यो मेरो निजी लाइफ हो।
कारण के
म रोमान्टिक छु, म घुम्छु, खान्छु, हिँड्छु। म चाहिँ 10 to 5 अफिसको काम, बिहान बेलुका आफ्नो घर परिवार साथीको काम हुन्छ मेरो। अरू जस्तो झुटा कुरा बोल्ने पार्टी होइन म। ल खै कहाँ गयो ए यिनीहरूको धुर्ब्याती
अब यसको नक्सा मगाउँछ हामी होइन। अब तल बेसमेन्टमा खालि देखिन्छ, यो बेसमेन्टै हो जस्तो लाग्छ मलाई होइन। यो नक्सा मगाएर हेर्छु, त्यसपछि भन्नुला। र तपाईँले बेटर चाहिँ ब्याङ्कहरूले चाहिँ कुनै पनि ठाउँमा बस्दाखेरि नक्सा हेर्नुहोस् कि त्यो के स्पेसको लागि दिएको नक्सा त्यो हेर्नुभयो। खाली हुँदैमा त्यसरी त ब्याङ्क बसिहाल्ने कुरो भएन। तपाईँ नक्सा हेर्ने प्र्याक्टिस गर्नुहोस् अब है।
केही भयो भने 35 दिनको सूचना हामीले पाउँछ नि ब्याङ्कले?
अनि 35 दिन त अलरेडी भइसक्यो, अहिले 50 दिन भइसक्यो।
ब्याङ्कले पाउँछ कि पाउँदैन?
ब्याङ्कले यदि बेसमेन्ट रहेछ भने पाइँदैन, त्यो हेर्नुहोस्, भोलि नै हेर्नुहोस्, रिकन्फर्म गर्नुहोस्, हामी पनि हेर्छौँ, किनभने हाम्रो सूचना 50 दिनभन्दा बढी गइसकेको छ। त्यो कुरा ख्याल गर्नु। ब्याङ्क भनेको एउटा रेस्पोन्सिबल चाहिँ संस्था हो नि त, उसले सबै डकुमेन्ट हेर्नु पऱ्यो है।
पुर्या हो
हजुरले भनेपछि त
तर जति सबै हो, तर जति सबै हो।
होइन, नियम कानुन
ए नियम कानुन हो त्यो हामीहरूकोतिर जान्छ जाँदैन होइन भन्नु खोजेँ।
सबै ठाउँमा जान्छ, महानगरपालिकाभित्र सबै जान्छ।
त्यो मैले त्यो भन्न खोजेँ होइन भने त्यो जुन त्यो ऊबाट।
कहाँ कहाँ जान्छ मलाई थाहा, इन्जिनियर छन् यहाँ कता नाप्ने।
अब तपाईँ त्यो छाना मात्रै निकालिन्छ, भित्र के गर्नु? आउनुहोस् बाहिर, आउनुहोस् बाहिर, बाहिर आउनुहोस् त, बाहिर आउनुहोस्, ल आउनुहोस् बहिनी, आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्। उसलाई त्यही अनुसारले भन्नु, ड्राइभर त्यही भन्नु, खाना मात्रै पुरै
सब खतम गरे।
साइड लगाउनु पर्ला, साइड।
उता पारी गयो साथी हो।
मात्र।